हेलो साथीहरू, नमस्ते। आशा छ सबैजना आरामै हुनुहुन्छ। म पनि ठिकै छु। साथीहरू, मैले आज गर्मीको सर्बतको रेसिपी लिएर आएको छु। हजुरकोतिर कतिको गर्मी बढ्यो? हाम्रोतिर त एकदमै गर्मी बढिसक्यो। त्यसको लागि मैले यहाँ 1 किलो मिश्री लिएँ। मिश्री अब शरीरलाई ठन्डक दिने हैन, चिसोपना दिने, शीतलता दिने, एकदमै फाइदाजनक। अनि त्यसमा 1 गिलास पानी एड गरेँ। यसमा पानी अझै पनि एड गर्नुपर्छ अरू पनि। मैले अहिलेलाई 1 गिलास एड गरेँ र ग्यास अन गरेँ। ठुल्ठुलो थियो मिश्रीको टुक्राहरू, मैले अलिअलि सानो बनाएर यसलाई चाहिँ पानीमै पगाल्न खोजेँ। अनि त्यसको लागि मैले फेरि दालचिनीको टुक्राहरू लिएको छु 2-3 वटा, अनि एउटा सानो अदुवाको टुक्रा लिएको छु, अनि अलिकति 1 कचौरा जस्तो मैले पुदिना लिएको छु। दुई पखाली गरेर मैले यसलाई पिस्न, मैले यो मिन्ट फ्लेभरमा पुदिनाको स्वादमा मैले सर्बत बनाउँदैछु साथीहरू। थोरै पानी हालेर यसलाई मैले पिस्न गइरहेकी छु र यसलाई पिसेर मैले चाहिँ रेडी बनाउँछु यसको पेस्ट। एकदमै स्वादिलो, गर्मीलाई पुदिनाले पनि एकदमै हामीलाई शीतलता दिन्छ, हाम्रो डाइजेस्टिभ सिस्टम पनि कम राम्रो बनाउँछ। र पिसेर सकियो, यत्तिकै यस्तो कलर भयो हैन एकदम। अब यसलाई चाहिँ एकछिनको लागि त्यत्तिकै साइड राखिदिन्छु मैले। र हाम्रो मिश्री हेरौँ है त, मिश्री लगभग पक्निँदैछ, उम्लिने क्रममा छ। यसलाई एकदमै बाक्लो बनाउने होइन साथीहरू, च्यापच्याप लाग्ने जस्तो हाम्रो जेरीको चास्नी हुन्छ नि, हो त्यस्तो टाइपको। अनि मैले यहाँ चाहिँ 250 ग्राम कागती लिएको छु। एकदमै रसिलो चाहिँ छ यो कागती। अनि कागतीलाई निचरेर मैले पहिला रस निकाल्छु कागतीको। धेरै सामान चाहिन्न, हामीलाई चाहिने सामानै यति हो साथीहरू। एकदमै गर्मीमा शीतलता दिने, स्वादिलो। अब बाहिरको कोल्ड ड्रिङ्क्सले अब एकछिन खाँदा मिठो भए पनि त्यसले चाहिँ फाइदा दिँदैन, यसले एकदमै फाइदा दिन्छ। र हाम्रो मिश्री रेडी भइसकेको छ, पाकिसकेको छ, बाक्लो पनि भइसकेको छ। यसमा मैले अहिले पुदिना हाल्दाखेरि, पुदिनाको पेस्ट हाल्दाखेरि यसमा अलिकति पानी पनि एड गर्छु। र यहाँ बाहिर धागोहरू निस्क्यो मिश्रीको, मैले त्यो निकाल्दैछु। त्यसलाई निकालेर भ्याएपछि अब मैले पुदिनाको पेस्ट हालेँ। यसमा अझै पानी थप्छु साथीहरू, अलिकति पानी थप्नुपर्छ, यो बाक्लो भएको छ, यति धेरै बाक्लो बनाउने होइन, जम्दा अझ बाक्लो हुन्छ। एकदमै स्वादिलो, टेस्टी, स्वादिलो, हेल्दी हैन, सबैलाई मनपर्ने, एकदमै स्वास्थ्यवर्धक छ। मैले यसलाई चलाई चलाई अब यो उम्लेर एक्कासी वास्स जान्छ साथीहरू, त्यसैले यसलाई चलाई चलाई पकाउनुपर्छ सानो ग्यासमा। मैले आँच सानो बनाएको छु। मजाले अब एकछिन मजाले चलाई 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 पकाउने। र अनि हाम्रो यस्तो भयो। अब यो वास्स जान्छ साथीहरू, उम्लिहाल्छ। मैले यसमा चाहिँ अलिकति बिरे नुन हालेँ हैन, अनि बिरे नुन हालेँ। अब यसलाई चाहिँ मैले अफ गर्ने, यो लगभग हाम्रो रेडी भइसकेको छ। मैले ग्यास अफ गरिदिएँ। अब उम्लिन्छ अब यो, त्यसैले यो केही फाल्नु पर्दैन। अब यहाँ बिरे नुन हालेँ आफ्नो स्वादअनुसार, मैले 1 चम्चा हालेँ। अझै धेरै कतिको गुलियो मनपर्छ त्यही अनुसार यस्तो हुनुपर्छ। त्यो तार होइन साथीहरू, च्याप च्याप लाग्ने खालको के, हाम्रो चाहिँ जेरीको जस्तो चास्नी, अघि पनि भने नि होइन। अनि भुटेको जिरा पाउडर, यसले चाहिँ एकदमै फ्लेभरफुल हुन्छ, यो एकदमै स्वादिलो हुन्छ, बास्ना आउँछ हैन। हामीले दालचिनी पनि हालेका छौँ, त्यसले पनि हाम्रो स्वास्थ्यको लागि एकदमै राम्रो। र यो भुटेको जिराले पनि हाम्रो चाहिँ पाचन प्रणालीलाई चाहिँ एकदमै राम्रो गर्छ। भुटेको जिरा हालेँ। अनि अलिकति अब यसलाई मैले ग्यास अफ गरेपछि, ग्यास अफ भइसक्यो साथीहरू, किनभने यो अघि उम्रिँदै ग्यास अफ गरिदिएको छु मैले। अनि कागती त्यो यसको चाहिँ 120 ml भयो कागती, एक पाउ कागतीको 120 ml कागती, यो ठिक्क हुन्छ। अनि मैले सादा नुन भन्दा पनि मैले यो सिधे नुन हालेँ के साथीहरू हैन। अब आफूले चाखेर के कम हुन्छ त्यो चाहिँ एड गर्न सकिन्छ। मलाई चाहिँ यतिले ठिक भएछ। यहाँ मैले बनाउनु पनि सेलायो, सेलाएपछि मैले बनाउन गइरहेको छु। यसमा चाहिँ आइसहरू पनि हाल्न हुन्छ हैन। अब यसलाई बनाउँदैछु पानी खन्याएर, चिसो पानी, अरू केही एड गरौँ। अब घोल्यो खायो, कति सजिलो हैन, एकदमै हेल्दी ड्रिङ्क। अनि मैले यसलाई चाहिँ यसो चलाइदिन्छु र अनि पुदिनाको सर्बत भएको हुनाले माथिबाट पुदिना हालेर सर्भ गर्छु साथीहरू। एकदमै स्वादिलो, एकचोटि बनाएर खानुहोस् अनि भन्नुहोस् है त कस्तो बन्छ भनेर। एकदमै हेल्दी। कोल्ड ड्रिङ्क्स किन खाने, अब बाई बाई कोल्ड ड्रिङ्क्स भन्नुहोस् है। Thank you everyone, have a nice day, bye bye, see you next video.